राष्ट्रिय मानव अधिकार आयोग ऐनले सिफारिसको कार्यान्वयन चाहिँ कसरी गर्ने, कति समयमा गर्ने भनेर स्पष्ट किटान गरेको छ। जस्तै यो मानव अधिकार आयोगले यो सिफारिस पठाइसकेपछि त्यो सिफारिस चाहिँ कार्यान्वयन गर्न नसकिने अवस्था भयो भने 2 महिनाभित्र सरकारले के अप्ठ्यारो पर्यो त्यो कुरा लेखेर राष्ट्रिय मानव अधिकार आयोगलाई पठाउनुपर्छ र त्यसरी पठाएको सिफारिसमा मानव अधिकार आयोगले फेरि पुनर्विचार गर्छ र पुनर्विचार गर्दा कुनै तथ्यहरू त्यस्तो केही फरक पर्यो भने फरक किसिमले, फरक परेन पहिलेकै एज it is छ भने फेरि त्यसलाई चाहिँ सिफारिस कार्यान्वयन गर्न फेरि पठाउँछ र त्यो गरिसकेपछि त्यो कारबाही चाहिँ तुरुन्त कार्यान्वयन गर्नुपर्छ। र 2 महिनाभित्र नेपाल सरकारले कुनै पनि कुराहरू हामीले पठाएन भने हामी कारबाही सिफारिसमा गयो भन्ने बुझ्छौँ र यसको म्याक्सिमम समय भनेको चाहिँ 3 महिना। 3 महिनाभित्रमा राष्ट्रिय मानव अधिकार आयोगको चाहिँ सिफारिसहरू कारबाही भइसक्नुपर्छ, कानुनी व्यवस्था हो। र यो आयोगका सिफारिस कार्यान्वयन गर्ने सन्दर्भमा थप कुरा के पनि छ भने सर्वोच्च अदालतमा यसमा विषय पनि परे, मुद्दा पनि परेका छन् र सर्वोच्च अदालतले पटक पटक यो विषयमा मानव अधिकार जसरी अरू केसहरूमा सर्वोच्च अदालतले गरेका आदेशहरू फैसलाहरू चाहिँ कार्यान्वयन गर्न राज्य सरकार बाध्य हुन्छ, मानव अधिकारका विषयमा मानव अधिकार आयोगले गरेका विषयहरू चाहिँ कारबाही गर्नलाई चाहिँ सरकार बाध्य हुन्छ र त्यो if and buts भन्न पाइँदैन भन्ने विषय चाहिँ स्पष्ट रूपमा त्यो पनि भएको स्थिति छ अहिले।